So what's up guys, welcome back to this channel. I am back with my new videos or new vlog हैन। सो मेनी डेज पछि। सो आज चाहिँ के हो भन्दाखेरि आज केही पनि हैन, म चाहिँ आज टक्कसँगले लालबन्दी बजार गइरहेको छु, किनभने त्यही तरकारी बेच्नु। सो अहिले चाहिँ मैले घरमै स्टार्टिङ गरेको किनभने बाहिर पानी परिरहेको छ र हेरौँ मम्मीले मोबाइल लान दिन्छ कि दिँदैन। सो मोबाइल लान दियो भने बाटोमा भ्लगिङ नगरे नि बजारमा गर्छु। अहिले चाहिँ टक्कसँगले जानुपर्ने हुन्छ। म पनि फ्रेस बिहान बिहान फ्रेस भएर टक्कसँगले सो जमाई अनि त्यसपछि अनि म पनि धेरै दिनपछि गइरहेको छु, खोइ हेरौँ के कसो रहेछ बजारतिर होइन। सो के भाउ रहेछ भिन्डीको, मैले सुनेअनुसार 10 रुपियाँ अरे। केही छैन, जे छ बेच्नु पाइहाल्यो नि दोस्त। So my friends, I will ready to go Lalbandi. English केही छैन, just try. Guys, this is भिन्डी, लुक सो बड्का बड्का। सो यही हामी बेच्न जान्छौँ र मेरो चाहिँ सानो छ, यो कति दिनदेखि राखेको। सो जाउँ guys, let's enjoy the journey.
2,000 years later.
हामी चाहिँ त्यत्रो 12 किलोमिटर चलेर आएको, यहाँ चाहिँ हेर्नु नि तरकारीको हालत खतरा खालको, यहाँ नबिकेर हो क्या बाटोमा सब घेरेको। म चाहिँ त्यत्रो 12 किलोमिटर चलेर आएको, यहाँ चाहिँ हेर्नु यस्तो हालत छन्। के गर्नु त अनि किसानहरूले अब कम छ तरकारीहरू, सब बाटो पुरा जाम लागेको छ यहाँ। ए धेरै भयो। हेर्नुहोस् झन् मैले 2 बोरा ल्याएको, झन् आज खतरा बिक्छ भनेर। ल अब हेर्नु अब यहाँको हालत अब के गर्छ अब किसानहरूलाई फ्याँकिदिनु पर्छ क्या हो। अब त्यो कति टाइम भयो तिम्रो आएको?
फेरि 1 घन्टा।
2 घन्टादेखि यहाँ बसिरहेको छु हेर्ने, 2 घन्टादेखिबाट म त भर्खर आएको। यहाँ हेर्नु हालत, हेर्नु न हालत कस्तो खालको रहेछ यहाँ। उहाँबाट चलेर आएको झन् पानी परेको बेला झन् यस्तो। अब के गर्छ त अब किसानहरूले, हेर्नुहोस्।
बाली जोत्छ।
ए नलिँदा सो गाइज अहिले हेर्नु हाम्रो चाहिँ यो व्यापारीले नलिए चाहिँ होइन, नगरपालिकाहरूले लिने भन्छ। खै अब हेर्नु यहाँ म माथि चढाएको छु बुलोरो माथि, यहाँ हेर्नु म कतिकै जाम त। Vlog vlog vlog. So हाम्रो लालबन्दी कृषि थोक बजार व्यवस्थापन समितिको हालत यस्तो छ। अब किसानहरूले के गर्ला त अब नगरपालिकाहरूले के अरे अब यो किसान यो के अरे व्यापारीहरूले नलिएपछि हामी लिन्छु रे। अब हेरौँ, त्यसैले अब नलिए चाहिँ अब फ्याँकिदिने, अब लिन्छ भन्छ, खोइ हेरौँ। अब जाम हेर्नु नि जाम।
পাগল হয়ে যাব।
Once again,
ওরে পাগল হয়ে যাব আমি, পাগল হয়ে যাব।
Deep John Doe,
ওরে পাগল হয়ে যাব আমি, পাগল হয়ে যাব।
Bohemia, J Static on the beat.
सो गाइज उता चाहिँ गेट बन्द छ, त्यसैले हामी यो बाटो आइदिएको। अनि हामी चाहिँ अब भिन्डी लिएर नि भित्र जानुपर्ने हुन्छ। सो बिक्छ बिक्दैन खोइ हेरौँ अब के कसो रहेछ। सो उहाँ नगरपालिकाहरूको डिस्कसन चलिरहेछ। अब नगरपालिकाहरूले अब किन भनेपछि किन्नुपर्छ व्यापारीहरूले, जसले किन्दैन त्यसको 9,000को फाइन भनिरहेको छ यसै। सो हेरौँ व्यापारीहरूले किन्छ कि किन्दैन। सो गाइज हामी चाहिँ उहाँ 12 किलोमिटरदेखिबाट होइन साइकल हाँक्दा हाँक्दै आएको, बिजी बिजी। यहाँ चाहिँ तरकारी बिकिरहेको छैन, किसानको हालत के गर्नुपर्ने हुन्छ अब हेर्नु। सो गाइज अहिले 11 बजिसकेको छ र मलाई भोक पनि असाध्यै लागेको छ। अनि अहिलेसम्म केही एक्सन भएको छैन, त्यसैले हामी मस्त यता घुमघाम गर्दै हो। गाइज अहिले चाहिँ 1 बजिसक्यो, हामी बस्दा बस्दा बिहानदेखिबाट भोकै प्यासै र अहिलेसम्म व्यापारी नलिने, अब लिन त भन्छ हल्का पर्खी भन्छ, कति पर्खिनु भोकै प्यास होइन। अब हामी के गर्ने भन्दाखेरि अब जोख्ने, अनि त्यहाँपछि राखिदिने, अनि त्यहाँपछि नाम लेखेर चलिदिने। अब भोलि आएर भोलि पर्सि आएर अनि हिसाब लिएर जानुपर्छ है। सो अब हेरौँ। सो गाइज अघि पुरा जाम थियो, सबजनाले घर लग्यो कहाँ लग्यो के गरे थाहा छैन होइन। हामीले चाहिँ उहाँ नाम साम लेखेर आइसक्यो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। सो अब जान थाल्यो हो। अघि चाहिँ यस्तो जाम थियो, अहिले चाहिँ खोइ अब त्यो जाम कहाँ गयो कहाँ गयो। बाउ लाग्यो यो बाउ लाग्यो, यो पागलहरू बाउ लाग्यो। सो अब चाहिँ हामी हाइवे समातिसकेको छौँ, अब जानुपर्ने हुन्छ। सो जाउँ है।
सो गाइज, हामी चाहिँ हाइवेबाट जाने भनेको थियो तर नगएको है। यता जङ्गलतिरबाट आइदिएको, यस्तो जङ्गल छ। यो त खाल्टोमा गएको। सो जङ्गलतिरबाट हामी आइदिएको है चारजना। उ ल त्यो गधाहरू कहाँ गयो? हेर न है, कस्तो मस्त ठाउँ छ कि यता चाहिँ, शान्त बबाल खालको होइन। तैँले यहाँ लेन्स ल्याएको भए खतरा हुन्थ्यो कि, खतरा के दाइ। ए गाई चाहिँ बबाल खालको के सुनसान, यस्तोमा साइकल हान्नु। म त यसो गियरवाला भएको भए टुई टुई उडाइदिन्थेँ मैले त। जाउँ जाउँ, आरामले हिँड है। यो चाहिँ एक तरिकाले भन्दाखेरि चोर बाटो जस्तो भयो कि यो यतातिर। सो गाइज, अहिले चाहिँ हामी डाब्री कटिसकेका छौँ। सो I hope तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला र तपाईँहरूलाई थाहा छ तपाईँहरूको अगाडि हामीले कस्तो भोकै प्यासै दुःख भोगेर आएको छौँ। यस्तो खतरा यस्तो लोड तानेर लग्यो, पानी पर्दा पर्दै पनि बिकेन। सो केही छैन, भोक पनि खतरा लागेको छ, धेरै बोल्नै सकेको छैन। सो नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्। Okay, thanks for watching.